फिदिम 2 पल्लोटारबाट जोडसाल जोड्ने सडक स्तरोन्नति 30 लाख रुपियाँ, तुमदेन चोकबाट थाङसाङ खोला हुँदै जलपादेवी जोड्ने सडकको स्तरोन्नति 15 लाख, फिदिम 4 वेलफेयर चिसापानी फलाटे हुँदै जोडसाल जोड्ने सडक स्तरोन्नति 25 लाख, बस पार्कबाट बुलबुलेसम्म नाला निर्माण 14 लाख, फिदिम 2 बस पार्क स्थित जलकन्यादेवी क्षेत्र परिसर सुधार 15 लाख, त्यस्तै गरी फिदिम 5 को थाक्ले जाने सडक स्तरोन्नति र मन्दिर परिसर सुधार 10 लाख, सशस्त्र क्याम्पबाट फिदिम 2 थाङसाङ खोलासम्म नाला निर्माण 5 लाख र फिदिम 2 स्थित मोटर बाटोमा पर्ने जामुने खोल्सीमा कल्भर निर्माण 10 लाख रहेका छन्। नयाँ सहर मात्र नभई फिदिम नगरपालिका मार्फत सम्झौता गरिएका पुतली चौक फलाटे केराबारी हुँदै पावर हाउस जोड्ने मोटर बाटो, मजेटे त्रिकोण सडक निर्माण तथा मर्मत र माइलो मोड 3 मौले पातले भन्ज्याङ सडक खण्डमा समेत 15 असारसम्म भ्याइ नभ्याइ स्काभेटर लगाइँदैछ। यस्तै जीविस र जिल्ला प्राविधिक कार्यालय मार्फत सञ्चालन गरी सम्झौता गरिएका 1.5 दर्जन बढी योजनाको काम हुन नसकेकोले असार मसान्तसम्ममा आर्थिक र भौतिक प्रगति देखाउने उद्देश्यले धमाधम काम गरिँदैछ। सम्झौता मितिदेखि 10 दिनभित्र काम सक्नुपर्ने उक्त आयोजनामा रातारात 4वटा स्काभेटर पुर्याइएको छ। आर्थिक वर्ष सुरु भएको 11 महिनासम्म चुपचाप बसेका नयाँ सहर सहित जिल्ला विकास समिति, जिल्ला प्राविधिक कार्यालय, नगरपालिका र गाउँ विकास समिति मार्फत सञ्चालन हुने अधिकांश योजनामा यतिखेर धमाधम स्काभेटर, जेसिबीसँगै ग्रेडर र रोलर जस्ता उपकरण लगाइँदैछ। बजेट फ्रिज हुन नदिने उद्देश्यले मात्रै आर्थिक वर्षको अन्त्यमा हतार हतार मेसिन लगाउँदा जेनतेन चलिरहेका सडक हिलाम्य भएर कामै नदिने अवस्थामा पुगेका छन् भने सर्वसाधारणले लगाएको बाली नाली र घरमा समेत क्षति पुगेको छ। न्युज 24 टेलिभिजनका लागि पाँचथरबाट टिभी जर्नलिस्ट कविन्द्र शर्माको रिपोर्ट।